नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, हामी विभिन्न पेसा व्यवसायमा आबद्ध रहेका हुन्छौँ। आफ्नो पेसा व्यवसायमा हामी सफल हुन पनि चाहन्छौँ। यस क्रममा हामीले उच्च विश्वासका साथ काम गर्ने भने मात्रै हामी सफल हुन सक्छौँ। वास्तवमा के के हुन सक्छन् त उच्च विश्वासका हाम्रा व्यवहारहरू? यसै विषयको पेरिफेरीमा रहेर आज मैले भिडियो सामग्री तयार गरेको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। नम्बर 1 मा रहेको छ, सिधा कुरा गर्नुहोस्। हामी आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न सङ्घ संस्था, उद्योग धन्दा, कल कारखानामा आबद्ध मानिसहरूसँग हाम्रो प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटघाट भइरहेको हुन्छ। हामी प्रत्यक्ष रूपमा भेटघाट गर्ने सन्दर्भमा सिधा कुरा गर्नुपर्ने हुन्छ। विषयवस्तुको बारेमा, आफ्नो उत्पादनको विषयमा या आफ्नो पेसासँग सम्बन्धित विभिन्न विषयवस्तुको बारेमा हामीले सिधा फेस टु फेस कुरा गर्न सक्यौँ भने मात्रै हामी आफ्नो जिम्मेवारप्रति, आफ्नो पेसा व्यवसायप्रति उच्च मनोबलका साथ, उच्च विश्वासका साथ काम गरेको ठहरिन्छ। 2 नम्बरमा रहेको छ, आदर गर्नुहोस्। आफ्नो पेसा व्यवसायसँग सम्बन्धित हरेक मानिसहरूलाई हामीले आदर सम्मान गर्नुपर्ने हुन्छ। हामी समझदारीका साथ अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ हर जो कोही मानिसलाई पनि हामीले आदर गर्न सिक्नुपर्छ। 3 नम्बरमा रहेको छ, पारदर्शिता सिर्जना गर्नुहोस्। हामी हरेक पेसा व्यवसायमा आबद्ध रहँदा काम गर्ने सन्दर्भमा र त्यसमा पनि आर्थिक विषयवस्तुमा चाहिँ हामी स्पष्ट हुन जरुरी छ। हरेक कुराहरूलाई हामीले पारदर्शिताका साथ नियमअनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। 4 नम्बरमा रहेको छ, सही गलत छुट्याउनुहोस्। हामी जुनसुकै क्षेत्रमा काम गरे तापनि हामीसँग सकारात्मक कुरा, हामीसँग राम्रा कुरा र हामीसँग नराम्रा कुराहरू, अप्ठ्यारा परिस्थितिहरू, खराब व्यवहार, कार्यव्यवहारहरू पनि आउने गर्छन्। यो सन्दर्भमा चाहिँ हामीले सही र गलतलाई ठिक समयमा छुट्याउनु पर्ने हुन्छ र सोही अनुसार आफूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, चरित्रमा आधारित व्यवहार देखाउनुहोस्। तपाईँको चरित्र कस्तो छ, तपाईँको कार्य सम्पादनको सन्दर्भमा, तपाईँको विषयवस्तुको सन्दर्भमा तपाईँको चरित्र के हो, तपाईँ कुन पेसासँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, स्वास्थ्य सेवा क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ या शिक्षासँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, आफ्नो पेसागत व्यवहार, पेसागत चरित्र अनुसार तपाईँ स्पष्ट हुन जरुरी हुन्छ। 6 नम्बरमा रहेको छ, परिणामहरू प्रदान गर्नुहोस्। तपाईँले प्राप्त गरेको परिणामहरू के के हुन सक्छन्, तपाईँले प्राप्त गरेका सफलताहरू के के हुन सक्छन्, त्यसलाई पनि तपाईँले समय सन्दर्भअनुसार सेयर गर्न सक्नुभयो भने त्यसबाट पनि तपाईँलाई सिकाइ हुने गर्छ र अन्य साथीभाइलाई पनि त्योबाट के हुन्छ, एउटा शिक्षा प्राप्त हुने गर्छ। त्यो कारणले गर्दा तपाईँले आफूले प्राप्त गरेको परिणामलाई तपाईँले पारदर्शिताका साथ तपाईँले स्पष्टसँग राख्न सक्नुभयो भने तपाईँ आफू आबद्ध पेसामा, आफू आबद्ध सङ्गठनमा चाहिँ विश्वासका साथ, उच्च विश्वासका साथ काम गरेको देखिन्छ। 7 नम्बरमा रहेको छ, राम्रो हुनुहोस्। चरित्रको हिसाबले राम्रो, अनुशासनको हिसाबले राम्रो, कार्य सम्पादनको हिसाबले राम्रो, तपाईँ राम्रो हुन जरुरी छ। राम्रोको अर्थ शारीरिक बनावटलाई मात्रै राम्रो भन्न खोजिएको होइन। तपाईँ आफ्नो पेसा व्यवसायमा तपाईँ स्पष्ट हुनुपर्छ, राम्रो हुनुपर्छ। 8 नम्बरमा रहेको छ, वास्तविकताको सामना गर्नुहोस्। कहिलेकाहीँ काम गर्ने सन्दर्भमा हामीलाई विभिन्न किसिमका समस्याहरू आइपर्न सक्छन्। कुनै कुराको हामीले जोखिम उठाउनु पर्ने अवस्था हुनसक्छ। त्यसबाट हामीलाई केही जोखिम उठाए बापतको केही हामीलाई समस्या हुनसक्छ। त्यस कारणले गर्दा वास्तविकता वास्तविक रूपमा आएको समस्याको सामना गर्न तयार हुनुपर्छ। 9 नम्बरमा रहेको छ, अपेक्षाहरू स्पष्ट गर्नुहोस्। हरेक मान्छेहरू महत्त्वाकांक्षी हुने गर्छन्। हरेक मानिसहरूलाई आफ्नो लक्ष्यमा पुग्नको लागि आतुर हुन्छ। त्यो कारणले गर्दा आफ्नो अपेक्षा के छ, आफ्नो चाहना के छ, पेसा व्यवसायसँग सम्बन्धित चाहनाहरू के के छन्, हामीले एक हप्तामा, एक महिनामा, एक वर्षमा हामीले प्राप्त गर्नुपर्ने परिणामहरू के के हुन्, यो विषयमा पनि हामी स्पष्ट हुन जरुरी छ। यो पनि एउटा हाम्रो चाहिँ उच्च विश्वासका साथ, उच्च मनोबलका साथ काम गरिने व्यवहारहरूभित्र पर्दछ। त्यस्तै गरी 10 नम्बरमा रहेको छ जवाबदेहिताको अभ्यास गर्नुहोस्। हामी हरेक पेसा व्यवसायमा आबद्ध मानिसहरू जवाफदेहितालाई स्वीकार्नुपर्ने हुन्छ। हरेक कामप्रतिको जिम्मेवारी वहनतालाई हामीले स्वीकार्नुपर्ने हुन्छ। यदि हामीमा जवाफदेहिता भएन भने, हामीले जवाफ दिन सकेनौँ भने र जिम्मेवारीलाई पुरा गर्न सकेनौँ भने हामी असफल व्यक्तिको रूपमा चिनिन पुग्छौँ। त्यस कारणले गर्दा यदि कोही मान्छेले आत्मविश्वासका साथ काम गरेको छ, उच्च मनोबलका साथ काम गरेको छ भने कुनै पनि बेला उसले दिनुपर्ने उत्तर, उसले दिनुपर्ने जवाफ चाहिँ तत्काल दिन सक्नुपर्ने हुन्छ। त्यस्तै गरी 11 नम्बरमा रहेको छ योग्यताका आधारमा आफ्नो व्यवहार गर्नुहोस्। तपाईँको योग्यता के हो? तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ? तपाईँले गर्न सक्ने काम कारबाहीहरू के के हुन सक्छन्? यसमा हामी आधारित हुन सक्नुपर्छ। किनभने तपाईँभन्दा सिनियर या तपाईँभन्दा जुनियर कर्मचारीहरू तपाईँको साथमा हुन सक्छन्। तपाईँले आफूभन्दा माथिल्लो तहका कर्मचारीहरूसँग या साथीहरूसँग गर्ने बिहेभियर र तपाईँभन्दा तल्लो तहमा गर्ने काम गर्ने साथीहरूसँग गर्ने तपाईँको बिहेभियर चाहिँ स्पष्ट हुन जरुरी छ। त्यो तपाईँको योग्यताले निर्धारित गरिसकेको हुन्छ। त्यस कारणले गर्दा तपाईँको योग्यता अनुसार तपाईँले आफूलाई चाहिँ परिचालित गर्नुपर्ने हुन्छ। 12 नम्बरमा रहेको छ पहिला सुन्नुहोस्। वास्तवमा प्राकृतिक रूपमा नै हामीलाई धेरै सुन्नको लागि दुईवटा कान र केही थोरै बोल्नको लागि एउटा मुख प्रकृतिले दिएको छ। तसर्थ कुनै काम गर्नुभन्दा अगाडि स्पष्टसँग हामीले सुन्नुपर्ने हुन्छ। धेरै कुरा सुनेर बुझेर अनि सोही अनुसार हामीले कार्य सम्पादन गर्न सक्यौँ, काम गर्न सक्यौँ भने मात्रै हामी के हुन सक्छौँ, सफल हुन सक्छौँ। त्यस कारणले गर्दा पहिला राम्रोसँग सुन्नुपर्ने हुन्छ। 13 नम्बरमा रहेको छ प्रतिबद्धताहरू राख्नुहोस्। हामीले लक्ष्य निर्धारण गर्ने सन्दर्भमा नै हामीले केही प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ। आफै व्यक्तिगत रूपमा होस् वा सार्वजनिक गरेर होस्, हामी कुनै विषयवस्तुप्रति, कुनै कामप्रति प्रतिबद्ध भयौँ भने मैले यो हप्ताभित्रमा, मैले यो महिनाभित्रमा या मैले यो वर्षभित्रमा चाहिँ यो कामहरू गर्नेछु, गर्न सक्छु भन्ने कुरा चाहिँ तपाईँले प्रतिबद्धताका साथ तपाईँ अगाडि बढ्नुभयो भने कहिलेकाहीँ तपाईँ झस्किनुहुन्छ कि मैले यति बेला यो भनेको थिएँ, यति बेला मैले यो कुराको चाहिँ प्रतिबद्धता जाहेर गरेको थिएँ, यसलाई मैले जसरी पनि पुरा गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ लाग्नुहुन्छ। यसले पनि तपाईँलाई के देखाउँछ, उच्च विश्वासका साथ काम गरेको, उच्च विश्वासका साथ काम गर्न सक्ने कर्मचारी वा व्यक्तिको रूपमा तपाईँलाई चिनाउने गर्छ। 14 नम्बरमा रहेको छ विश्वास विस्तार गर्नुहोस्। तपाईँले काम गर्ने सन्दर्भमा कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति सिर्जना हुनसक्छ। तपाईँ लक्ष्य अनुसार काम गर्न नसकिरहेको अवस्था हुन पनि सक्छ। यसप्रति हामी पूर्व तयारीका साथ सचेत हुन जरुरी छ। त्यति बेला नै तपाईँले अरू मानिसहरूलाई, आफ्ना अन्य व्यक्तिहरूलाई चाहिँ तपाईँले विश्वासमा लिन जरुरी छ। विश्वास तपाईँले विस्तार गर्नुपर्ने हुन्छ। अन्तिममा रहेको छ क्षमतामा आधारित व्यवहार गर्नुहोस्। मैले यसभन्दा अगाडि पनि भनेको छु, तपाईँको योग्यताको अनुसार र तपाईँको आफ्नो क्षमता अनुसारको काम गर्ने गर्नुहोस्। तपाईँको कुनै विषयमा, विषयवस्तुमा ज्ञान छैन, त्यो किसिमको तपाईँको क्षमता छैन भने त्यो काममा तपाईँ हात हाल्नुभयो या अगाडि बढ्न खोज्नुभयो भने पनि तपाईँले आफूले प्राप्त गरेको गुडविललाई पनि तपाईँले घटाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा आफ्नो क्षमता अनुसार नै कार्यव्यवहार सम्पादन गर्नुभयो भने मात्रै उच्च विश्वासका साथ तपाईँले काम गरेको ठहरिन्छ। यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र मैले यही सामग्री मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा पनि राख्नेछु। तपाईँले मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई पनि सर्च गरेर हेर्न सुन्न सक्नुहुनेछ। हवस् त, यो बसाइबाट भने म बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।